नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि अलिकति फरक विषय उठाएको छु। त्यो मलाई पनि समस्या थियो र सायद मलाई लाग्छ तपाईहरुलाई पनि समस्या होला। के भन्दा राष्ट्रिय परिचय पत्रको कुरा जुन तपाई हामी सबैलाई थाहा छ, राष्ट्रिय परिचय पत्र अब हरेक कुरामा अनिवार्य रूपमा बनाउने भनेर नेपाल सरकारले योजना लिएर आएको छ। त्यसमा तपाईहरुले जति बेला फोटो खिचेर राख्नु भएको थियो आवेदन नम्बर, त्यो नम्बर हराएको छ र तपाईले अहिले कसरी होला त्यो पाउने भनेर तपाई एकदमै आकुल व्याकुल हुनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म रहनुहोला। तपाईलाई म एउटा नागरिकताको आधारमा तपाईले कसरी निकाल्न सक्नुहुन्छ लाइभ प्रुफ देखाउँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु म स्क्रिन। सर्वप्रथम तपाईले एउटा आफ्नो मोबाइलमा भएको या ल्यापटपमा भएको ब्राउजरलाई खोल्नुहोला। त्यस पछाडि तपाईले त्यहाँनिर सर्च गर्नुपर्ने हुन्छ सिटिजन पोर्टल। यहाँ देख्न सक्नुहुन्छ CITIZEN portal है। यसलाई चाहिँ तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यो Department of National ID and Civil Registration भन्नेमा आउनुहुन्छ। यहाँ फर्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँभित्र आउनुहुन्छ। तपाईले इङ्ग्लिस र नेपाली दुवै तरिकाले लिन सक्नुहुन्छ। तपाईले यहाँ यानीको ठाउँमा क्लिक गर्नुहोला। तपाई यहाँ आइसके पछाडि तपाईले राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भन्ने ठाउँमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको आफ्नो राष्ट्रिय परिचय पत्रको आवेदन नम्बर छ भने यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ, छैन भने यहाँनिर क्लिक गर्नुहोला। त्यस पछाडि यदि तपाईले आवेदन दिनुभएको छ भने यहाँनिर क्लिक गर्नुहोला, छैन भने यहाँनिर क्लिक गर्नुहोला। र तपाईले आवेदन दिनुभएको थियो र आवेदन नम्बर हराएको छ अथवा पाउनु भएको छैन भने यहाँनिर परिचय पत्र नम्बर नभएको हकमा भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले यो आफ्नो नागरिकताको डिटेल्सहरू यहाँ दिनुपर्ने हुन्छ जस्ताको तस्तै। म पनि यहाँ त्यसलाई फिलअप गर्छु। यसरी तपाईले आफ्नो नागरिकता नम्बर लगायत सम्पूर्ण कुराहरू डिटेल जानकारी भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले पेश गर्नुहोस्मा क्लिक गरिदिनुहोस्। तपाईको यहाँनिर तपाईको टोकन नम्बर दिएको छ, तपाई देख्न सक्नुहुन्छ। यो टोकन नम्बर पछि तपाईले फेरि अब एउटा तपाईको जुन मोबाइल नम्बर राख्नु भएको छ त्यसैमा तपाईलाई आवेदन सम्बन्धी जानकारी टोकन नम्बर मार्फत आफै खोज्न सक्नुहुन्छ भनेको छ। अहिले आफूले पनि खोज्न सकिन्छ। यो टोकन नम्बर भइसकेपछि तपाईले अब यहाँनिर यो नम्बरलाई, यो नम्बर जुन छ यो टोकन नम्बर, यसलाई तपाईले कपी गर्नुहोला। अनि त्यस पछाडि तपाईको अनुरोधको अवस्था थाहा पाउनुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोस्। तपाईले यहाँनिर टोकन नम्बर फेरि यहाँ क्लिक गरिदिनुहोस्, राखिदिनुहोस् र यहाँ सम्पर्क नम्बर अगाडिकै नम्बर राखिदिनु होला। यसरी तपाईले आवेदनको स्थिति जाँच गर्नको लागि यहाँनिर टोकन नम्बर र यहाँनिर सम्पर्क नम्बर राखिसकेपछि पेश गर्नुहोस्मा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको आफ्नो मोबाइल चेक गर्नुहोला। त्यसमा एउटा म्यासेज आउनेछ कि तपाईको नम्बर शीघ्र तपाईलाई प्रोभाइड गरिनेछ भनेर। यसरी यो प्रक्रियाबाट तपाईले नागरिकताबाट पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर NIN लिन सक्नुहुन्छ। हजुर, आजको यो महत्त्वपूर्ण भिडियोपछि तपाईको मनमा कुनै प्रकारको यो राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित क्वेरी जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। म आउनेछु फेरि त्यसको समाधान लिएर भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।